लासो फ्याबुल्ला टासिदेले नमस्कार। म यहाँहरूको मञ्जुश्री तत्त्व ज्योतिषको प्रस्तोता लामा राजेन्द्र स्याङ्बो, मञ्जुश्री तत्त्व ज्योतिष फाउन्डेसनको अध्यक्षको तर्फबाट यहाँहरूलाई आजको भिडियोमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। देश तथा विदेशबाट मेरो युट्युब मार्फत विभिन्न ज्ञान लिनुहुने सबैलाई यो भिडियोमा पनि लाइक, कमेन्ट अनि सेयर गर्नु अनुरोध गर्दछु र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै आज यहाँहरूलाई मञ्जुश्री तत्त्व ज्योतिष जुङ्ची अनुसार फलित गर्नका लागि उपस्थित भएको छु र 2004 सालको मङ्सिरको महिनाको 28 गतेबाट 2005 सालको पुस 16 सम्म जो जो जन्मिनु भएको छ यहाँहरूको बुवा आमा उहाँहरू हुनुहुन्छ भने तपाईँको बुवा आमाको लागि कसरी सफल बन्ने र कसरी राम्रो र सुखी बन्ने भन्ने फलित गर्न लागिरहेको छु। र यी जुन दिनभन्दा अगाडि जन्मेको वर्ग अर्कै र पछाडि जन्मेको वर्ग पनि अर्कै पर्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै यसमा दुई मत छैन र यसभन्दा अगाडि पछाडि तपाईँले हेर्न थाल्नुभयो भने तपाईँको फलित, तपाईँको देउता र वर्गहरू सबै बिग्रेर जानेछ। त्यसकारण 2004 सालको मङ्सिर 28बाट 2005 सालको पुस 16 सम्म जन्मेको मान्छेहरू चाहिँ जमिन तत्त्व मुसा वर्गमा जन्म भएका मानिसहरू हुन्छ। उहाँहरूको वर्षको वर्ग मुसा खाम, जमिन अथवा माटो, ग्रह नम्बर 7 अथवा मेवा नम्बर 7। त्यसकारण उहाँहरूलाई 7 नम्बर लकी नम्बर हुन्छ र 1 नम्बर पनि लकी नम्बर हुने गर्दछ। हरेक वर्ष घोडा वर्ग उदय भएर आएको बेलामा उहाँहरूलाई समस्या हुनेछ। घोडा वर्गमा जन्मेका मान्छेहरूसँग सम्बन्ध गाँस्नु, साझेदारी गर्नु त्यति लाभकर मानिँदैन। ड्रागन वर्ग र बाँदर वर्गमा जन्मेका मान्छेहरूसँग पनि सङ्गत गरेर साझेदारी व्यवसाय गर्न राम्रो मानिँदैन भने खरायो र चरा वर्गमा जन्मेका मान्छेहरूसँग पनि त्यति राम्रो सम्बन्धहरू विस्तार हुँदैन, गर्न मिल्दैन। र बाघ र कुकुर वर्गसँग सम्बन्धहरू एकदम सुमधुर हुनेछ, राम्रा हुनेछन् र रातो रङको कपडाहरू लाउनु चाहिँ राम्रो मान्ने गरिन्छ। र अर्को चाहिँ रातोसँगै उहाँले अर्को कपडा, पहेँलो कपडा अथवा घिउ कलरको कपडाहरू लगाइरहनुपर्छ। हरेक दिन भित्री कपडाहरू पनि लगाउनु भयो भने आरोग्य, निरोगी र सहले प्राप्त हुनेछ। उत्तर दिशापट्टि जन्मेको ठाउँबाट उत्तर दिशापट्टि गएर विवाह भयो भने, त्यतापट्टि गएर व्यवसाय सुरु गर्यो भने, त्यताका देशहरू जानु भने सफल मिल्नेछ भने बुधबार र मङ्गलबारका दिनहरू अत्यन्त राम्रा बार हुन्। यी दुईटा बार शनिबारको दिन बार्नुपर्छ। ऋण लिने, ऋण दिने, घर सर्ने र लामो यात्रा र यस्ता कामहरू शनिबारको दिन उहाँहरूले गर्नुहुन्न। पूर्वाषाढा, आराध्रा, कृतिका नामका नक्षत्रहरू अत्यन्त राम्रा, ती नक्षत्रमा जे काम गरे नि पूर्ण हुनेछन् भने पूर्वभाद्रपद, मघा, श्रवण नक्षत्रहरू एकदम घातक नक्षत्रमा पर्ने गर्दछ। धन सम्पत्तिहरू अत्यन्त राम्रो तरिकाले कमिनेछन्।
आँटिलो हुनेछन्, हिम्मतवाला हुनेछन्। रातको 11 देखि 1 बजेको समय चाहिँ आफ्नो समय हुनेछ। जल तत्त्वले पनि राम्ररी फाप्नेछन् भने पछि गएर बुढेसकालमा रोग लाग्दाखेरि मृगौलाको समस्या, सुगर अनि छोरा मान्छे हो भने पोस्टेज को समस्या हुनेछ। त्यो अलावा कलेजोको समस्या, सुगरको समस्या र प्रेसरको समस्याहरू पनि देखा पर्नेछ। कालो रङको जन्तुहरू पाल्यो भने अत्यन्त धेरै फाप्नेछ। पूर्वजन्ममा सेतो नाग भएर जन्म लिएको, त्यसपछि दुरात्मा अथवा दुष्ट आत्माको रूपमा जन्म लिएर अहिले मनुष्य भएर जन्म लिनुभएको छ। अब विद्वान भएर एकपटक जन्मिनेछन्, त्यस पछाडि फेरि दुरात्माको रूपमा नराम्रो प्रेतलोकमा जन्म लिनेछ र फेरि उनी हुँडार भन्ने जन्तु र भोको प्रेतमा जन्म लिने कुरा जुङची ज्योतिषमा बताइएको छ भने यदि डोल्माको पूजा गर्नुभयो भने, डोल्माको मन्त्र गर्नुभयो भने एउटा धनाढ्य छोरा मान्छेको रूपमा पुत्र भएर जन्म लिन्छ धनी घरमा। र निधारमा या गालामा जन्मदाको कोठी, करङ, ढाड, छाती र देब्रे हातमा कोठी या जन्मदागहरू हुनुपर्दछ। 10 वर्षमा एउटा खड्को, 21 वर्षमा, 41 वर्षमा, 49 वर्षमा, 57 वर्षमा अनि 70 वर्षमा, त्यसपछि 80 वर्षमा त्यो पनि काट्यो भने चाहिँ पुण्यवान हुनुभयो भने 100 वर्षको आयु लिएर आउनुभएको छ। जम्मा 7 जनासम्म सन्तान हुन्छ यदि जन्मायो भने, तर 3 जनाले मात्रै हेर्नेछन्। 4 प्रकारको जीवनमा विभिन्न प्रकारका दुःखहरूको समस्याहरू झेल्नुपर्नेछ। कालो रङको पशु पन्छी पालेर सह माग्यो भने प्राप्त हुनेछ। कालो कुकुर, कालो बाख्रा, कालो हाँस, कालो परेवा, कालो बिरालु या कालो जे पशुपन्छी पाल्दा पनि कालो रङको र सह माग्दा त्यसलाई छेउमै राखेर गर्नुपर्छ। नराम्रो बानी चाहिँ रिसाहा, तर इमान्दार, आदरवान, विद्वान, मिलनसार। अलिकति नराम्रो बानी घमण्डी, सङ्घर्षशीलता, खम खर्चिलो, शौखिन, दुईटा विवाहहरू हुने सम्भावना अथवा त्यस्तो खाले एउटा सम्भावना पनि देख्न सकिन्छ। अनि सङ्घर्षशीलता, कम खर्चिलो, शौखिन, वकिल र पत्रकारिता जस्ता पेसाहरू राम्रो हुनेछन्। त्यसै गरी बिल्डिङ, जग्गाको कारोबार, ठेकेदार, कन्स्ट्रक्सन, निर्माण, ढुवानी, इँटा, बालुवा, गिटी, सिमेन्ट, भूगर्भविद, गणित, इन्जिनियर, ओभरसियर, व्यवस्थापन, इतिहासकार, राजनीतिशास्त्र र पानी र फलामको व्यवसायहरू पनि राम्रो हुनेछन् भने काठ सम्बन्धी व्यवसाय चाहिँ गर्नु हुँदैन। र अन्तर्ज्ञानी, गम्भीर, उद्योग व्यापारी, व्यावसायिक, उत्कृष्ट व्यवस्थापन र नसोची काम गर्दा दुःख पाउनुहुनेछ। र अलिक भूत प्रेतहरूले सताउने, अलिक लोभ बढी गर्ने, सानोमा आफन्तले क्षमता दबाइदिने, जीवन तलमाथि रहने, स्त्रीहरू भयो भने बढी अलिक सुत्न मन पराउने, सानोमा बढी मासु मन पराउने, बसाइ सहरिरहनु पर्न सक्छ, नगरेको कामको पनि दोषहरू खेप्नुपर्ने हुन्छ, झगडाहरू हुने हुन्छ। त्यसकारण ओम तारे तुत्तारे तुरे स्वाहा भन्ने मन्त्र चाहिँ बिहान बेलुका सक्दा 108 नत्र पनि 21 पटक अनिवार्य रूपमा जप्नुभयो भने लातङ लामिन च्योपेनकी स्यापी पेमो लातुने फम्बा कुनले डोल्जेमा डोल्मा हिउम्ला छ्याक्चलो ओम तारे तुतारे तुरे ओम तारे तुतारे तुरे स्वाहा भन्ने मन्त्र चाहिँ जप्नुभयो भने जीवन सुखमय हुन्छ। र यो चाहिँ लगभग यसबाट 60% जति मिल्ने गर्दछन्। र यो चाहिँ तपाईको मेवाको जन्म मेवा र जन्म वर्ग र जन्म खामको हिसाबले यसलाई चाहिँ फलित गरिएको छ। र महिनाको वर्ग, दिनको र समयकोले अझै बढी पूर्ण भेट्नको लागि त्यो यसरी बनाउनु भेटिन्छ। र त्यसको लागि चाहिँ तपाईँले चिना बनाउनु भयो भने हामीसँग सम्पर्क गर्नुहोला र चिना बन्यो भने चाहिँ सबै कुरा भेटाउनेछन्। त्यसकारण आजको यस बसाइबाट यहाँहरूमाझ सबैलाई मङ्गल होस् र हामी सबैले जुङ्ची तत्त्व ज्योतिषको सबै लामा गुरुहरू उपासक उपासिकाले नि यतिभित्र जन्मिएको छ भने यसरी फलित गर्नुभयो भने र यसरी नै व्यवहारमा लागू गर्यो भने मानव जीवन सार्थक हुनेछ भन्दै यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। लासो फ्याफुल्ला थुजेछे।